Hello YouTube family, welcome back to the channel. सधैँ चाहिँ डेली भ्लग गर्ने क्रममा आज म प्लस यता हुनुहुन्छ रोशन सर। रोशन सर र म चाहिँ दुईजना मिलेर आज बजार जान लागेको।
हेलो।
हिजो झोलालाई चाहिँ रिडिजाइन गर्नको लागि एउटा सिलाउने पसलमा चाहिँ त्यो लकहरू दिएर हामी फिर्ता आएको थियौँ। भनेपछि आज चाहिँ त्यो झोला लिन जाने। त्यो झोला लिन जानुभन्दा अगाडि चाहिँ मेरो के अरे ब्लुटुथ होइन त्यो माइक चाहिँ यो गाइज हामी चाहिँ मोबाइल पसलमा आएर चाहिँ वायरलेस माइकको चाहिँ ट्रान्समिटर बनाउन दिइसकेको अवस्था।
के भन्छ होला?
अब एकैछिनमा चाहिँ बन्छ होला सायद। बनेपछि हामी बजार तिर लाग्ने होइन रोशन? यता हेर्नुहोस् त Roshan sir, that is a glue. अनि
हेलो युट्युब फ्यामिली।
यो गाइज हामी चाहिँ मोबाइल पसलबाट चाहिँ फर्किसकेको अवस्था। माइकको ट्रान्समिटर चाहिँ बनेन, नबना भएर चाहिँ हामी फर्किँदैछौँ।
अर्को
अब बजार जाने। अब पिपिटा चोकबाट चाहिँ अब अगाडि हिँडेको अवस्था अहिले। म र के छ रोशन सर काका भतिज दुईजना चाहिँ हिँड्दैछौँ।
हिँडेरै जाने अङ्कल, हिँडेरै जाने।
माइकको टोपी अघि खसाएको थियो नि त, त्यो खोजौँ। त्यो खोजिसकेपछि
माइकको ट्रान्समिटर भेटिहाल्यो, किनिहालौँला।
हुन्छ है,
अब खोजेर भेटिँदैन, खोलामा खस्यो।
खोलामा खसाएन कि। यो गाइज हामी फाइनली बजार पुगिसकेको अवस्था। बजार पुगेर चाहिँ हामी मङ्गलगढी चोकमा हिँड्दैछौँ। मङ्गलगढी चोकमा चाहिँ केही समय हिँडेर अलिकति माथि राजा चोक पुग्ने, राजा चोक पुगेर त्यहाँ गएर चाहिँ हिजो दिएको झोला उ गर्ने, त्यसपछि माथि शनियाल लाइन जाने, शनियाल लाइन गएर चाहिँ माइक्रो ट्रान्समिटर बन्छ कि भनेर चाहिँ त्यहाँ सोध्ने। त्यहाँ सोधिसकेपछि चाहिँ हेरौँ के हुन्छ। यो गाइज फाइनली हामी चाहिँ कपडा पसलमा चाहिँ आयो। कपडा पसलमा आएर चाहिँ त्यहाँ झोला बनाउनु दिएको थियो, त्यो झोला चाहिँ बनाएरै छ, नबनाएर रहेछ भनेपछि ल ठिकै छ नि त, जाम अब आजलाई नगरौँ, आफैले तुनाउँला अथवा अन्त कतै सिलाउन दिउँला भनेर चाहिँ ल्याइसकेको अवस्था। ल्याइसकेर चाहिँ अब चाहिँ हामी घर जाने भनेर चाहिँ यता फिल्म हल लाइनतिर जाँदैछौँ। फिल्म हल साइडमा गएर चाहिँ ट्रान्समिटर बनाउन ट्राई गर्ने। ट्रान्समिटर बन्यो भने ठिकै छ, बनेन भने हामी त्यसै घर जाने, ट्रान्समिटर नबनाएरै जे हुन्छ त्यही गरौँला, ओके छ त भन्दै हिँड्दै। यो गाइज हामी चाहिँ लक्ष्मी हल अगाडि भण्डारी मोबाइल पसलमा चाहिँ माइक्रो ट्रान्समिटर बनाउन आएको थियौँ। त्यहाँ चाहिँ माइक्रोस्कोपबाट हेरेर त्यो सानो सानो तारहरू पनि जोडिसक्नु भएको छ। अब चाहिँ हामी घर जान लागेको अवस्था छ। रोशन सर जाम अब, हिँड्नुहोस्। खै क्यामेरा देखिनुहोस् त, क्यामेरामा देखिनुहोस् न। ल यता रोशन सर पनि देखिनु भएको छ। उल्लास पारामा यो गाइज हामी चाहिँ लक्ष्मी हल अगाडिबाट चाहिँ टुकुर टुकुर हिँड्दै, केही त बिर्सेन नि, केही बिर्स्यो कि रोशन? केही बिर्स्यो कि? केही पनि बिर्सेको छैन। यो गाइज हामी पदमपुरसम्म जानको लागि चाहिँ अटोमा बसिसकेको अवस्था। कता जाने हो दाजु? हस् हुन्छ। अटोमा बसिसकेको अवस्था। अटोवाला दाजुको चाहिँ काम भएर चाहिँ उता मोबाइल पसलतिर जानुभएको छ। हामी दुईजना काका भतिज चाहिँ गाडीमै छौँ, अटोमै छौँ। अटोबाट चाहिँ एकैछिनमा पदमपुर पुगिन्छ।
अङ्कल यो यति मोटो छ,
कति मोटो छ है त्यो। रोशन सर चाहिँ यो रबर खेल्दै हुनुहुन्छ होइन, मलाई पनि खेलौँ भन्दै हुनुहुन्छ।
यसैले त जित्छ स्कुलतिर।
के गर्ने, खेल्ने कि नै रोशन सर भनिदिनुहोस् त एकचोटि। ल पछि खेलौँला होइन उता पुगेपछि। ओके छ त, हामी उता पदमपुर पुगेर चाहिँ अनलाइन आउनेछौँ। यो गाइज हामी चाहिँ भाउजूको पसलमा, भाउजूको चाहिँ कपडा पसल, सिलाउने पसल थियो, सिलाइ कटाइ।
यहाँ आएर चाहिँ मैले मेरो ब्याग बनाइसकेको छु। ब्यागलाई चाहिँ रिडिजाइन गरिसकेको छु। दुई तिनवटा स्ट्र्याप चाहिँ यहाँ राखिसकेको छु। दुई तिनवटा स्ट्र्याप राखेको भएर चाहिँ एकछिन समय लाग्यो। हातले तुन्नु थियो, एक ठाउँमा सिलाउनु थियो, त्यो पनि सिलाएँ। अब झोला पनि भइसकेको अवस्था। हामी चाहिँ अब घर जाने। रोशन सर र म चाहिँ दुईजना अब घर जान लागेका छौँ। लुक्कालाई लुक्काल बोकेर हामी घरतिर चाहिँ लम्किसकेको अवस्था। गयो है त भाउजू। यो गयो रोशन, गयो दिदी। रोशन बाबु, सानो बाबु गएको छ है त? कहाँ छ रोशन सर? हराउनु भएको अवस्था, फाइनली भेटिनु भयो। हेलो रोशन सर, कता हराउनु भएको थियो भनिदिनुहोस् त। टोइलेट किन जानुभएको थियो नि त्यस्तरी?
यसरी सुसु लागेपछि के हो?
हरायो भनेर म त झन्डै मान्छे हराएको सूचना भनेर चाहिँ हालिदिएको यार मैले। हामी यस्तै त हो नि ब्रो भन्दै झन्डै मैले समाचार हालिदिएको थिएँ। अब गएर चाहिँ पानीपुरी खाने, पानीपुरी खाएर चाहिँ घरतिर लाग्ने।
पानीमा पुरी हाल्ने।
आजको भ्लग चाहिँ यति नै। Thank you for watching and please don't forget to subscribe. Subscribe पनि गरिदिनु होला। हेरिदिनु भएकोमा एकदम धन्यवाद। अरू भिडियोहरू पनि फुल हेरिदिनु होला, हेरेर चाहिँ इन्जोय गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यतै अन्त्य भएको चाहिँ समाप्त भएको चाहिँ जानकारी गराउँदै म पनि स्क्रिनबाट बिदा हुन्छु।
आजको भ्लग यहीँ समाप्त हुँदैछ। आजको यहीँ समाप्त भयो, अन्त्य भयो, समाप्त।
हस्, bye bye, have a great day.